हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते,
तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत छ।
स्वागत छ।
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छु र आज हामी दुई तपाईँहरूको माझ फेरि नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको मकबाङमा विशेष गरी के छ अरे,
आज चाहिँ हामीले हटपट मकबाङ ल्याएका छौँ।
हटपट है नुडल्स रहेको छ। अनि यहाँ चाहिँ मासु अब साङ्गेसाल खानको लागि चाहिँ पुरै हामीसँग यहाँ त रेडी छ है। मासुमा चाहिँ पोर्क भइहाल्यो, अब चिकन डायमन्ड रहेको छ, ससेज रहेको छ है। अनि त्यसपछि भनेको साग छ, किम्ची रहेको छ है, लसुन, त्यसपछि ग्रिन चिल्ली रहेको छ। र अर्को हामीसँग यहाँ देख्नुहुन्छ राइसमा चाहिँ सिविड चाहिँ पुरै मिक्स गरेको छ, एकदम बबाल सही लाग्छ, त्यो चाहिँ एकदमै फेभरेट हो। र कोल्ड ड्रिङ्क्समा चाहिँ रहेको छ आज हामीसँग कोको कोला भर्सेस पेप्सी है त।
पेप्सी।
आजको मकबाङ चाहिँ दह्रो हुनेवाला छ। ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। हामी मस्त खाएर इन्जोय गर्नेछौँ। यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गर्नु होला।
ल अब हामी चाहिँ पोर्कलाई चाहिँ सेक्ने, अनि त्यसपछि हामी चाहिँ विशेष हामी चाहिँ नुडल्स चाहिँ खाइहाल्नुपर्छ है त।
हो, नुडल्स चाहिँ खाइहाल्नुपर्छ है। ओके, ल म यहाँ राख्छु ल साथीहरू है। यसलाई सर घुमाउ एकचोटि, सँगै राख। साङ्गेसालको मासु है।
यो चाहिँ मैले यता भित्रै रेडी गरेर लिएर आएको
साथीहरू है, तपाईँहरूलाई साङ्गेसाल कतिको मनपर्छ है?
तातो तातो।
हामी चाहिँ एकदमै पोर्क लभर्स। ओहो, चिकन डायमन्डलाई चाहिँ बिचमा राख्नु ल। चिकन डायमन्ड है त साथीहरू। चिकन डायमन्ड चाहिँ पहिला चाहिँ खाइन्थेन है, पछि हाम्रो अब मकबाङ्गर्स हुनुहुन्छ हिमालय फुडी होइन, हिमालय फुडी है, उहाँको भिडियो हेरेपछि चाहिँ चिकन डायमन्डमा चाहिँ एकदमै रस पस्यो, खाँदा एकदमै दामी लाग्ने है।
त्यो कता
मासु अलिक थप्नुहुन्छ ल। यो पाक्नलाई चाहिँ
हामी चाहिँ अब पक्न टाइम लाग्छ नि त, यो चाहिँ खाँदै गरौँ।
यो पाक्नलाई टाइम लाग्छ है। अनि हामी चाहिँ चट्ट अब यो नुडल्स खाँदै, ए पहिला त कोल्ड ड्रिङ्क्स खानु पऱ्यो नि त, त्यो भएर कोल्ड ड्रिङ्क्सबाट ल।
ल साथीहरू, हामी चाहिँ कोल्ड ड्रिङ्क्सबाट पेप्सी।
ल साथीहरू, आजको भिडियोलाई चाहिँ अब कोल्ड ड्रिङ्क्सबाट सुरु है त।
ओ
ल चेस गर्नु परेन। ओके ल,
ल अब हामी चाहिँ नुडल्स खाऊँ न हटपट।
ओके ल ल साथीहरू, by.
First bite, Spicy भएछ।
च्याउ है, यो मसिन च्याउ चाहिँ नुडल्समा कस्तो दामी हुने है।
हटपट खाने र मजा छुट्टै खाएको, तातो तातो खानु पाइयो नि त,
तिम्रो धेरै समयपछि आज मोमो गर्दा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ आफ्टर लङ टाइम।
असल चाहिँ म एक्लै भिडियो लिएर आएको छु नि त प्रायः, तर म पनि एकदमै कामले एकदम बिजी भएकोले गर्दाखेरि त्यति भिडियो लिएर आउनु पाएको छैन है। अब उसको चाहिँ अब त्यसको लागि चाहिँ सरी, अब उसको चाहिँ अलिकति मौका नगर्नु कारण चाहिँ केही छ, म पछि भनौँला होइन, समय आएपछि।
त्यसको लागि चाहिँ सरी। एक पनि निचोरेर खाने हो नि त, यो पनि कागती निचोरेर खानु मिठो।
ए काउची भयो त नि।
दामी भयो है। किम्ची हाल्छु मलाई। ल। खतरा अमिलो भएछ है किम्ची त। आमाम।
अमिलो छ यो त। मलाई त किम्ची त ताजाभन्दा त अमिलाको जस्तो मनपर्छ कि,
किम्ची चाहिँ अब फ्रेसवाला चाहिँ अब गुलियो हुन्छ नि त, ठिक हुन्छ।
अमिलो हुँदैन।
अलिक समय भयो भने चाहिँ अमिलो हुन्छ, मजा हुन्छ।
कस्तो मिठो भयो। नुडल्स राखिदिन्छ अझ।
खानु त अरे किन टाइम लाग्छ साथीहरू। यो पाक्ने बेलासम्म चाहिँ हामी नुडल्स मस्त खाएर पेट भराउँदै इन्जोय गर्दैछ है।
लास्टमा चाहिँ त्यो खाने। मिठो भयो,
साह्रै मिठो। झन् अब आज तिमीसँगै मकबाङ गर्दाखेरि झन् धेरै
धेरै मिठो।
मिठो भयो।
म त कति पछि आएको हो,
धेरै पछि
यो फर्कने बेला भयो।
यसो हुँदै गर्छ।
यो चाहिँ यस्तो खालको चिया भयो, मस्तै किन
हाम्रो अब भ्युवर्सहरूले तिमीलाई पनि खोजेन, अब खतरा चलेको भए चाहिँ खोज्थ्यो नि होला है। हामी एकदमै लर्निङ फेजमा छौँ, भर्खर सुरु गर्दैछ है।
फर्काउँदै गर्नु,
भिडियो पनि ल्याउनै पाइरहेको छैन क्या, कामले है। 12 घन्टा काम, अब उसको पनि काम छ है।
के गर्नु, काम पनि गर्नै पऱ्यो।
पहिला चाहिँ उसको अब काम थिएन, उसले टक्क रेडी गरेर राख्थ्यो, टक्क बनाइन्थ्यो। अचेल एकदमै बिजी कामले गर्दाखेरि कुरे काम फेरि यही हो।
पाक्दैछ है फेरि।
ल हाम्रो एकदमै रेडी हुँदैछ साङ्गेसाल। ससुर पनि अब हालिदिन्छु ल,
हुन्छ, साइडमा हाल्दै गर्नु।
सिँगै हालिदिने हो। साथीहरू आजको भिडियो चाहिँ अलिकति लामो हुन्छ, किनभने आजको डिस नै यस्तै छ क्या, होइन? चल्छ होला।
साह्रो मिठो भयो चाउचाउ चाहिँ। थप्नु त चाउचाउ अलिक धेरै पकाउनु पर्ने रहेछ है।
ओहो सक्यो।
अँ, तातो तातो भएर मिठो भएन।
चल्छ फेरि तातामा त फेरि यस्तो धेरै खाइन्छ क्या। किम्ची
किम्ची अझै खाने
खानु पऱ्यो त हो, किम्ची खानु पऱ्यो त हो।
हुन्छ। मिठो छ यो। चिकन डाइमन्ड चाहिँ छेउ राख्नुपर्ने, यो पड्किन्छ जस्तो लाग्यो।
त्यो ठाउँमा पेपर ल्याउनु, पेपर
पेपर।
त्यो बिचको तेल झिक्नुपर्छ क्या।
मासु अझै हाल्नु छ त्यसमा, पानी तान्नु भएको छ नि त, तर हालिदिनु, उयो हुँदै गर्छ, त्यो चाहिँ पछि।
थपिदिउँ है फेरि है। त्यो बङ्गुर मासुमा बोसो हुने भएकोले गर्दाखेरि फेरि पट्याङ पट्याङ पड्कियो है। चस्मा लाउनु पर्छ कि म?
ल मसँग त चस्मा छ।
म लाउँछु ल है।
साँच्चीकै लाउनु भयो?
साँच्चीको हो नि भाइ चस्मा कि।
पसिना आयो त तपाईँको।
साथीहरू है, यो मासु चाहिँ पड्क्यो पड्क्यो भएर मैले चाहिँ चस्मा लगाएँ होइन, उसको चाहिँ अलरेडी चस्मा छ मेरो। यो चाहिँ अब यता युज गर्ने ल्यापटपमा युज गर्ने चस्मा ठिक छ नि, हेर त आँखा किन नदेख्नु हो।
आँखा त देखायो नि तपाईँले, किनभने मेरो त पावर वाला हो नि त। ससेज त पुरै भएछ नि त।
एकदमै मजा। भर्खर भर्खर चाहिँ माथि सारौँ होइन, भर्खर भएको तल चाहिँ अब
पक्यो है।
ऊ पड्किन्छ क्या। मैले चस्मा लगाएको कारण त्यही हो नि त, कुरो बुझ्नु पऱ्यो नि।
मैले पड्किन्छ भनेर त चस्मा लगाएर आएको।
यो खाना साह्रै मिठो है, तर बनाउनुलाई चाहिँ अलिकति गाह्रै छ साथीहरू।
त्यो तेल धेरै भयो भने पड्किन्छ होला होइन।
यसको तेल आउँछ नि त, त्यही भएर पड्किने हो क्या।
ल है, हुँदैछ है यो। किन त भइसक्यो है यो त।
हुँदैछ है,
यसलाई चाहिँ काटिदिनुपर्छ क्या क्या पर्छ भोक लाग्नु म अटाउनु त।
पर्दैन होला।
चिकन डाइमन्ड चाहिँ मैले मजाले बोइल गरेर 15-20 मिनट जति बोइल गरेको।
15-20 मिनटै ओ
यस्तो जुसी तेलै तेल छ है यो। खाँदै गर्न त पाकेको अलिअलि कस्तो
एकछिन। ओ हात
अहिले एकैचोटि भयो भने त फेरि झर्छ, डढ्छ अनि।
टाइम चाहिँ लाग्थ्यो खाने कि यसले है।
पाक्नु पऱ्यो। हेलमेट लाउनु पर्ला जस्तो साथीहरू। अब चस्मा मात्र भएन, यसलाई काट्नु न ससले।
मसिनो पिस बनाऊ
त्यस्तो बनाउनु, तिन पिस बनायो, तिन पिस।
है। ल ओके, ठ्याक्कै तिन पिसै हुनुपर्ने। ओके, अब ठिक्क रहेछ आज। मेरो तिमी दाँत भाँचिदिन्छु के हो साथीहरू। ल है, अब हाम्रो लगभग पुरै रेडी भइसक्यो। अब चाहिँ हामी टक्क मजाले खाने हो है। अलि समय पर्खाइ पश्चात होइन, यो समय लाग्छ नि त, त्यो भएर भिडियो चाहिँ अलि लामै हुन जान्छ।
तपाईँ चाहिँ बोल्दै गर्नु, म चाहिँ खाएँ है, किनभने मलाई हतार भइसक्यो खानुको लागि।
ओके, हामी पनि खान्छौँ नि। म चाहिँ चिकन डायमन्डबाट फर्स्ट,
म त पोर्कै खान्छु, पोर्क।
तिमी केबाट सुरु? किम्ची, लसुन अदुवा खै त?
अदुवा चाहिँ केही छैन है,
ए लसुन, लसुन मलाई यहाँ हाल्यो ल, लसुन र किम्ची सबै यसमा हालिदियो ल।
खाली। किन अंश बन्डा लगाउनु
अंशमण्डल लगाउनु परेन त,
त्यही भएर
चम्चाले गर न।
तपाईँलाई यहाँ राखिदिनु है। साथीहरू, यहाँ अंश बन्डा लाउनु पर्यो है।
ल साथीहरू है, तिमी लगाउँदै गर, म चाहिँ व्यवस्था गरिहाल्छु।
किम्ची राख्नुपर्छ है। जो जुन भयो
भयो भयो भयो भयो।
खानु न खानु ल।
ओ यस्तो दामी भएछ।
हो र, ठिकै छ। खाएँ।
भात पनि खानु ल।
कसो खाने?
साथीहरू चाहिँ सुसी है, भातमा पुरै मिक्स गरेको। ल तिमीबाट सुरु। ओके ल।
दामी। किम्चीको झोलमा चोपेर खाँदैछु है म चाहिँ। दामी।
बवाल भएछ नि त।
चिकन डायमन्ड खाइदिउँ न ल। तपाईँ चाहिँ भात खाएर पर्नु, म चाहिँ मासु खान्छु।
साग
किम्ची राखेर
मासु चाहिँ अझै एउटा हालौँ न, दुई पिस राखेर है।
चिकन डायमन्ड ठुलो छ, म त एक पिसै।
ओके ल, चेस।
आम्मा, मेरो जिब्रो चाहिँ झन्डै गएको नि त।
तातो।
ल, कोक सकेँ है।
मैले त अघि यहाँ हाल्यो।
अघि नै बाँकी पनि हालिदिनु त है।
त्यही छ त्यत्रो।
ल, मस्त खाउँ त्यसो भए है। साग। खाऊ है।
खुर्सानी त बबाल पिरो रहेछ।
खाऊ। यो सागमा खानु पर्यो।
तातो छ।
किनभने तातो छ। यो ससेज कस्तो तातो। माथिको सालो त स्योर गयो।
गयो। कागती हालिदिएको थियो।
कटिन्छ।
हो र। दामी भयो। अझै कागती निचोरेर राख्नु पऱ्यो।
यसलाई बिचमा टक्क हालिन्छ है। ल, अब हाल्नुपर्ने मासु फिनिस भइसकेको छ। अब खाने काममा चाहिँ मजाले साग साग साग।
सिद्धियो? थुप्रो थियो जस्तो लाग्यो।
मैले खाएँ।
कसरी सिद्धियो? तातो भयो।
किम्ची खायो। ससेज। तातो। त्यसलाई तर मिठो हुन्न, तातो चाहिँ मिठो हुँदैन।
फेरि।
जिब्रो चाहिँ।
आहा। साग। सानो यस्तो डेन्जर पिरो है।
पिरो। भियतनाम खुर्सानी ल्यायो क्या तपाईँले?
होइन हो, कोरियन मार्टबाट हो नि, लोकल।
लोकल कोरियन हो। तातो भएर कस्तो भयो, जिब्रै खुल्ले जस्तो।
पसिना मलाई।
तपाईँलाई खानाभन्दा अगाडि पसिना आएको। चिकन डायमन्ड यस्तो बोसो रहेछ होइन, यस्तो जुसी भएको क्या, यस्तो बोसो छ।
त्यत्तिकै डायमन्ड भनेको होइन नि त।
होला है।
अब साग लो, तिमी पनि खाऊ, सागमा हालेर म पनि बनाइदिन्छु एउटा।
तातो छ।
है, तिम्रो लागि दुईवटा खुर्सानी ओन्ली।
खान्छु खुर्सानी त।
एउटा लसुन, अलि भात पनि हाल्छु तिमीलाई।
धेरै ठुलो हुन्छ नि त कहाँ, थोरै।
ओके ल, भातै राख्नु नि त।
राइस बल त फुटेर चकनाचुर भयो।
ओके ल, ओके।
कति ठुलो रहेछ है। ओ।
ओके ल। खाऊ।
अलिकति किम्ची ल्याउनुपर्छ क्या।
किम्ची किम्ची छ, लिएर आऊ नि त।
छ कि ल साथीहरू, किम्ची अलिक नपुगेको अवस्था, म चाहिँ किम्ची लिन गएँ। ल साथीहरू, मैले चाहिँ किम्ची पनि लिएर आएँ।
त्यो चाहिँ मार्टबाट लिएर आएको।
मिठो लाग्छ हौ मलाई यो है। हिसाब गर्नु ल, उता राख्नुपर्ने त्यता ल्याउनु त फेरि। यो किम्ची चाहिँ मलाई लास्टै मिठो लाग्छ हौ।
आफ्नो।
भयो। ल ल, खाना खानु। चिकन डायमन्ड कराउन।
के हो त्यो?
चिकन डायमन्ड।
पाइन्छ।
साग देऊ।
Chicken diamond. ओ पर्दिन्छ त,
ओके साथीहरू, यो चाहिँ तेल चाहिँ निकालिराख्नुपर्छ क्या, नभए पड्केर हैरान गर्छ। मैले चस्मा लाउनु कारण पनि त्यही हो है।
हातभरि पोलेर पोलेर।
यसरी चाहिँ मबाङ गर्नुहुने साथीहरूलाई चाहिँ थाहा छ है यसको रहस्य चाहिँ के हो भनेर।
ल साथीहरू, हाम्रो चाहिँ लास्ट राउन्ड पनि पाकिसक्यो। अब हामी मस्त खानेछौँ।
मस्त खाएर सकाउनेछ। मलाई साग दिनु, दिनु साग। अहिले लास्ट पनि दामी भयो है, पुरै रातो क्या।
तातो तातो
साग
पोर्कमा कस्तो जुसी पोर्क,
कस्तो
जुसी क्या पोर्क।
ए बोसो हुन्छ त्यतै जुसी भइहाल्छ नि। तर बोसोलाई के जुसी भन्नु है।
अनि बोसोलाई त अनि जुसी भन्ने, जिब्रे खुइला जस्तो भइसक्यो। राइस सक्यो।
राइस छ खान्छौ? मासु अलिकति यो खाने होला।
तातो छ पुरै। अँ किम्चीमा राखेर
ल ओके,
साह्रै मिठो भयो,
ल अन्तिम राइस। ल ल, हाम्रो सिविड मिक्स गरेको राइस पनि सकेको छ फाइनली।
मिठो भयो नि त्यो नि।
मिठो हुन्छ। साग मलाई ओके।
चिकन डाइमन्ड खानु,
चिकन डाइमन्ड त मेरो फेभरेट हो नि।
चिकन डाइमन्ड त्यसमा नहालिकन खानु, यत्तिकै हातले फोरेर मिठो भयो।
त्यो फोरेर फोरिदिनु त ल।
त्यो तातो हुन्छ। अनि
कसरी खोल्ने थाहा छैन मलाई।
यसरी।
ओह, यस्तरी पो हो।
त्यहाँ टोपेर खानु।
सबै फोडिराख्नु त त्यसो भए।
मजाले पाकेको क्या उसुनेर। पोर्क खानु। ल, अब हाम्रो साग पनि सिद्धियो है साथीहरू।
साग सक्यो?
अब त्यति त किम्चीमा मोल्दै खाँदै गर्ने। ल है, अब हाम्रो फाइनल है सागमा हाम्रो खुर्सानी डल्लो। चिकन डाइमन्ड मिठो लाग्यो?
मेरो त सदाबहार फेभरेट होइन, तर यता चाहिँ चिकन डायमन्ड पाउनु एकदम सजिलो छ है। नेपालमा हुँदाखेरि हामी एकचोटि चिकन डायमन्ड मकबाङ गऱ्यौँ भने आम्मा 5वटा पसल चाहिएर पनि 1 किलो पुऱ्याउनु नसकेको। त्यही पनि रेट त मासुको मूल्यमा होइन, मासुको मूल्यमा अलिकति मात्र सस्तो। आमा।
ल, अब यो चाहिँ मेरो लागि अन्तिम है त पिस। भयो, दुइटै खानु तपाईँ खानु।
खाऊ न ससेज।
म खान्छु। तातो। किम्ची चाहिँ थुप्रै खाइयो है।
ससेज लास्ट अलिकति खाउँ न है।
साँच्चै हो र? थोरै मलाई त्यो मात्रै।
ल ल साथीहरू, आजको मकबाङको लास्ट धेरै डढेछ कि हो, कता छ?
छैन। पोलेको ससेज मिठो हुने रहेछ।
चेस। अन्तिम
क्या
इन्जोय। आजको मकबाङ साह्रै इन्जोय गर्यो। ल साथीहरू, फाइनली आजको मकबाङलाई चाहिँ हामीले पुरै कम्प्लिट गरिसकेको छु। एकदम इन्जोय गरेँ आज चाहिँ मस्त खाएर होइन, किन दुईजना भएर पनि होला कुरा गर्दै खानालाई एकदमै सही है। सो गाइस चाहिँ तपाईँले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला है। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरू माझ पुग्नेछ है। र साथ दिनुहोला भन्न चाहन्छु र आजलाई चाहिँ यही राख्न चाहन्छु।
नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। र यो चाहिँ अलि लङ टाइम पछिको भिडियो है। हामी सकेसम्म एकदमै तपाईँहरूमा आज हामी नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस एकदमै गर्नेछु, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ यहीँ राख्न चाहन्छु। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।